भोटर कार्ड बनाउने सिर्फ साथीहरू 3 दिन छ र तपाईले चाहिँ कसरी बनाउन सक्नुहुन्छ तपाईलाई चाहिँ म गाइड गर्छु। तपाईहरू चाहिँ सेम टु सेम प्रोसेस तपाईहरू पनि गर्नुहोला र तपाईले चाहिँ कुनै पनि स्टुडियो जानु पर्दैन, कसैलाई भन्नु पर्दैन। तपाईले चाहिँ म जुन इन्स्ट्रक्सन दिन्छु, जुन तरिकाले म तपाईहरूलाई चाहिँ बताउँछु, तपाईहरू चाहिँ त्यही तरिका अनुसार गर्नुहोला। तपाईले चाहिँ मजाले आफ्नो भोटर कार्ड तपाईले चाहिँ बनाउन सक्नुहुन्छ र तपाईले चाहिँ बनाएपछि तपाईको चाहिँ अब तपाईले चाहिँ इमेल र तपाई चाहिँ फोन नम्बर तपाई चाहिँ प्रोभाइड त्यहाँ गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ यो भोटर कार्डको कुनै पनि जानकारी तपाईको चाहिँ वडा कार्यालयमै आउँछ र तपाईहरू चाहिँ यो अनुसार चाहिँ भर्नुहोला फर्म।
साथीहरू तपाईहरुलाई चाहिँ म किन मोबाइलबाट सिकाउँदैछु भने किनकि धेरै साथीहरुसित मोबाइल अहिले चाहिँ छ एन्ड्रोइड मोबाइल। सो साथीहरू एन्ड्रोइड मोबाइल भएको साथीहरू चाहिँ क्रोम ब्राउजरमा आउनुहोला र साथीहरू अब ल्यापटपबाट तपाईहरु चाहिँ अब भर्न चाहनुहुन्छ भने तपाई चाहिँ ल्यापटपबाट पनि सेम प्रोसेस गर्नुहोला। म चाहिँ साथीहरू तपाईले चाहिँ लेख्नुहोला एप्लाई भिआर इलेक्सन एनपी। यति लेखेपछि साथीहरू यहाँ चाहिँ सुरुको वेबसाइट आएको छ, यहाँ चाहिँ इलेक्सन कमिसन नेपाल, यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि नयाँ दर्ता यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि साथीहरू अब तपाईले चाहिँ यहाँ सुरुमा तपाईहरुलाई चाहिँ भन्छु, त्यसपछि म यहाँ चाहिँ भरेर तपाईहरुलाई चाहिँ म सो गर्छु। राष्ट्रिय परिचय पत्र नम्बर तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ इङ्ग्लिसमा नेसनल आइडेन्टिटी कार्ड भन्छ। तपाईको चाहिँ यो नम्बर हुन्छ, तपाईको चाहिँ 10वटा नम्बर हुन्छ, त्यो नम्बर तपाईले चाहिँ राख्नुहुन्छ। त्यसपछि जन्ममिति, तपाईले चाहिँ जन्ममिति तपाईको चाहिँ इङ्ग्लिसको जुन छ त्यो तपाईले चाहिँ राख्नुहोला। त्यसपछि पहिलो नाम अङ्ग्रेजीमा, सुरुको तपाईको नाम के हो, प्रमोद श्याम हरि के हो तपाईको चाहिँ विनोद हो, त्यो राख्नुहोला। त्यसपछि यहाँ चाहिँ सही उत्तर हाल्नुहोस्। सही उत्तर हाल्नुहोस् भनेपछि 6 माइनस 7 छ भने -1, यो तपाईले चाहिँ -1 यहाँ चाहिँ राख्नु। त्यसपछि सर्च गर्नुपर्ने हुन्छ। अब साथीहरू तपाईले चाहिँ म भरेर हेराउँछु यहाँ। साथीहरू सम्पूर्ण विवरण म यहाँ चाहिँ भरिसकेको छु। आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राखिसकेको छु, जन्ममिति राखिसकेको छु, पहिलो नाम अङ्ग्रेजीमा राखिसकेको छु, सही उत्तर हाल्नुहोस्मा राखिसकेको छु र यहाँ तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता नभएकोको लागि र यहाँ यति गरेपछि अब साथीहरू तपाईँले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, अब तपाईँले चाहिँ यहाँ साथीहरू यहाँ चाहिँ यहाँ क्लिक गरिदिनु होला र तपाईँको यो चाहिँ केही सेकेन्डको अब समय लिन्छ, त्यसपछि तपाईँको यहाँ चाहिँ खुल्छ यो। र साथीहरू मेरो यहाँ चाहिँ अब सम्पूर्ण कुरा यहाँ चाहिँ आइसकेको छ, मेरो सबै विवरण यहाँ चाहिँ फिलअप भइसकेको छ। तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ सबै कुरा यहाँ चाहिँ आइसकेको छ। र अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ साथीहरू, मतदान स्थलको नाम अब तपाईँले यहाँ चाहिँ क्लिक गर्नुहोला र श्री आधारभूत विद्यालय बोची टोल मेरो चाहिँ यहाँ आयो र अर्कोमा क्लिक गर्नुहोला। तपाईँले चाहिँ यहाँ तपाईँको चाहिँ आफ्नै आउँछ है। अब यति गरेपछि अब साथीहरू अब यता तपाईँको यहाँ चाहिँ मेरो चाहिँ बिहे भएको छैन, सो मेरो चाहिँ पत्नीको नाम यहाँ चाहिँ आएको छैन र यो तपाईँको चाहिँ लिङ्क हुन्छ। तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र जति बेला हामी चाहिँ भरेको थियो त्यही फर्मको हाम्रो चाहिँ सबै डिटेल्सहरू यहाँ आउँछ र तपाईँले चाहिँ केही गर्नु पर्दैन। तपाईँले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ मोबाइल नम्बर। साथीहरू तपाईँले चाहिँ यहाँ मोबाइल नम्बर राख्नु र तपाईँले चाहिँ यहाँ इमेल ठेगाना राख्नुपर्ने हुन्छ। अब किन साथीहरू हामीले चाहिँ मोबाइल नम्बर राख्नु, अब हाम्रो चाहिँ सबै डिटेल्स हाम्रो चाहिँ मोबाइल नम्बरमै आउँछ। सो साथीहरू मोबाइल नम्बर र इमेल तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ र तपाईँको चाहिँ मोबाइल नम्बर के हो त्यो तपाईँले चाहिँ राख्नु होला। यहाँ म यहाँ चाहिँ राख्न गइरहेको छु र मैले आफ्नो मोबाइल नम्बर राखिसकेको छु साथीहरू र यहाँ मैले चाहिँ आफ्नो इमेल एड्रेस राखिसकेको छु र त्यसपछि तपाईँले चाहिँ अर्कोमा क्लिक गर्नुहोला। अब यति गरेपछि अब साथीहरू स्थायी ठेगाना जस्तै अब यहाँ चाहिँ क्लिक गर्नुहोला, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यति क्लिक गरेपछि साथीहरू अब तपाईँले चाहिँ यहाँ चाहिँ अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ नागरिकताको किसिम छान्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के हो, वंशज हो, म चाहिँ चौधरी हो, त्यही भएर मेरो चाहिँ वंशज मेरो चाहिँ हो। यहाँ चाहिँ त्यसपछि क्लिक गर्नुहोला। अब साथीहरू तपाईँले यहाँ चाहिँ अब जो साथीहरू चाहिँ अपाङ्ग हुनुहुन्छ भने अपाङ्गमा यहाँ चाहिँ होमा क्लिक गर्नुपर्ने हुन्छ, जो चाहिँ होइन भने त्यो चाहिँ होइनमा क्लिक गरेर अगाडि बढ्नुहोला। र होइनमा अब अपाङ्गमा अब कस्तो किसिमको अपाङ्ग छ, दुवै कान नसुन्ने, आँखा नदेख्ने, बोल्न नसक्ने, दुवै हात नभएको, हिडडुल गर्न नसक्ने, अब कस्तो किसिमको अपाङ्ग हो त्यो तपाईँले चाहिँ यहाँ चाहिँ छान्नुपर्ने हुन्छ। र होइन भने यदि होइनमा क्लिक गरेर अगाडि बढ्नुहोला। अब यहाँ चाहिँ साथीहरू हामीलाई चाहिँ के गर्नुपर्ने हुन्छ, मातृभाषा समूह वर्ग, अब मातृभाषा छान्नुहोस्। यहाँ तपाईँले चाहिँ मातृभाषा आफ्नो चाहिँ छान्नु होला। यहाँ तपाईँको चाहिँ मातृभाषा के हो त्यो तपाईँले यहाँ चाहिँ अब विभिन्न किसिमको यहाँ चाहिँ मातृभाषा यहाँ चाहिँ दिएको छ। तपाईँहरूले चाहिँ यहाँ यहाँबाट छान्नुपर्ने हुन्छ। र यहाँ चाहिँ धेरै मातृभाषा छ, तपाईँको चाहिँ के हो मातृभाषा त्यो तपाईँले चाहिँ यहाँ छान्नुहोला। र जुन तपाईँको चाहिँ मातृभाषा हो यहाँ सबै दिएको छ, त्यो तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ छान्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ मैथिली हो, मैले चाहिँ मैथिली राखेँ।
र समूह वर्गमा तपाईले चाहिँ क्लिक गर्नुहोला र समूह वर्गमा क्लिक गरेपछि अब तपाईहरू चाहिँ केमा पर्नुहुन्छ, आदिवासी, जनजाति, दलित, खस, आर्य, मधेसी, मुस्लिम, थारू। अब साथीहरू अब चौधरी भनेको आदिवासी जनजातिमा पनि पर्छ र थारूमा पनि पर्छ र आदिवासी जनजातिमै म चाहिँ यहाँ अब म चाहिँ क्लिक गरेँ। अब आदिवासी जनजातिमा पनि क्लिक गर्दा हुन्छ र थारूमा पनि क्लिक गर्दा हुन्छ। अब साक्षर निरक्षरमा तपाईले चाहिँ अब क्लिक गर्नुपर्ने हुन्छ। अब साक्षरमा क्लिक गर्नुहोला। यदि तपाईँ चाहिँ अब पढे लेखेको हुनुहुन्छ भने साक्षरमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ पढे लेखेको छैन भने निरक्षरमा तपाईँ चाहिँ क्लिक गरेर अगाडि बढ्नुहोला। यहाँ चाहिँ क्लिक गर्नुहोला। अब तपाईहरूसित कुन कुन योग्यता छ, अब एसएलसी, एससीसी, प्रवेशिका, प्रवीणता प्रमाणपत्र 10 जोडी, स्नातक, स्नातकोत्तर, एमफिल, विद्यावारिधि, एसएलसी मुनि। अब साथीहरू तपाईलाई चाहिँ कुन पढाइ हो, अब तपाईलाई चाहिँ कन्फ्युज छ भने तपाईँ चाहिँ यहाँ म तपाईलाई चाहिँ यहाँबाट सजिलोको लागि म तपाईलाई हेराउँछु यहाँ। अब साथीहरू तपाईँ चाहिँ केमा पढ्नुहुन्छ, एसएलसी, एसई, एसएलसी, एसई भनेपछि अब तपाईँको चाहिँ यस्तो पढाइ हो। प्रवेशिका पढाइ भनेको तपाईँको चाहिँ यस्तो हो, प्लस टूको लेभलको लाई भन्छ। प्रवीणता प्रमाणपत्र छ भने तपाईँको चाहिँ डिप्लोमा लेभलको पढाइ भयो, 3 वर्ष कोर्स, अनि प्लस टू बराबर मानिन्छ। अनि 10 जोडी भनेको प्लस टू पहिलाको जमानाको। अनि यहाँ चाहिँ अब स्नातक छ भने ब्याचलर डिग्रीलाई भन्छ। स्नातकोत्तर छ भने मास्टर डिग्रीलाई भन्छ। एमफिल भनेको अब तपाईँको यहाँ चाहिँ मास्टर पछि गरिने रिसर्च हो, पिएचडी भन्दा एक लेभल तल्लो। विद्यावारिधि पिएचडीलाई भन्छ। एसएलसी मुनि भनेपछि 10 क्लासभन्दा तपाईँको चाहिँ तल भयो, 8 9 1 2 3 क्लास भयो। अब तपाईँको चाहिँ केमा पर्छ तपाईँले चाहिँ त्योमा राख्नु होला। म चाहिँ अब डिप्लोमा लेभलको म चाहिँ यहाँ चाहिँ राख्न गइरहेको 3 वर्ष कोर्स, 3 वर्ष कोर्स यहाँ मैले चाहिँ प्रवीणता प्रमाणपत्रलाई भन्छ, यहाँ मैले चाहिँ त्यो राख्छु। प्रवीणता प्रमाणपत्रलाई यहाँ चाहिँ मैले चाहिँ राखेर यहाँ चाहिँ अघि बढेँ। अब सबै हामीले चाहिँ अब डिटेल्सहरू भरेर हाम्रो चाहिँ यहाँ पुरै यहाँ चाहिँ फर्म यहाँ चाहिँ भराइसकेको छ साथीहरू, तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ के गर्नुपर्ने छ साथीहरू, अब तपाईँले चाहिँ दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला। दर्ता गर्नुहोस्मा क्लिक गरेपछि तपाईँको चाहिँ यो सबमिसन भइहाल्छ। तपाईँ चाहिँ मजाले तपाईँ चाहिँ भोट दिन सक्नुहुन्छ। सो साथीहरू तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो र कुनै पनि मिस्टेक भएको छ भने तपाईँ चाहिँ अघिल्लोमा तपाईँले चाहिँ क्लिक गरेर तपाईँले चाहिँ यहाँ मिस्टेकलाई तपाईँ चाहिँ करेक्सन गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। र साथीहरू यस्तै किसिमको भिडियो तपाईँहरूको लागि म प्रत्येक दिन लिएर आउनेछु। तपाईँहरू चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त।